यो सोच्नु कि ठिक छ, घुम्छु, रमाइलो गर्छु, एक्सर्साइज गर्छु, मेडिटेसन गर्छु, योगा गर्छु, तर के घुमेर एक्सर्साइज मात्र गरेर सधैँको लागि त्यो पर्मानेन्टली सल्भ हुन्छ त? कति बज्यो? 12:30। एउटा भिडियो बनाइहालौँ। ओके, इन्स्टाग्राममा धेरैजनाले म्यासेज गर्नुभएको थियो, कुनै पनि कुरामा अब्सेस छुइनँ, कुनै पनि कुराले डिस्ट्र्याक्ट गरेको छैन, तर पनि धेरैचोटि यस्तो हुन्छ, काम गर्न मन लाग्दैन, पढ्न मन लाग्दैन, एकदमै डिमोटिभेटेड फिल गर्छु। सो यसको उपाय बताउनुहोस्। ओके, भिडियोलाई एन्डसम्म हेर्दै गर्नुहोला, आज हामी यसकै बारेमा कुरा गर्नेछौँ। अब पहिलो कुरा तपाईँले यहाँ के याद गर्नु पर्यो भन्दा डिमोटिभेटेड फिल हुनु, काम गर्न मन नलाग्नु, बोर भइदिनु, अल्छी लाग्नु, मुड खराब भइदिनु, that is normal है। दुनियाँको ठुला ठुला मान्छेहरू जसले अरूलाई मोटिभेट गर्छ उनीहरूसँग पनि हुन्छ है यो कुरा, and that is totally fine. किनभने जिन्दगीको नामै अप्स एन्ड डाउन्स हो। जबसम्म जिन्दगी छ तबसम्म अप्स एन्ड डाउन्स रहन्छ नै। अब तपाईँ चाहनुहुन्छ यो प्रब्लम तपाईँको कम्प्लिटली सल्भ भइदियोस् भने त्यो चाहिँ कहिले पनि हुँदैन है, किनभने यसमा धेरैवटा फ्याक्टरहरू इन्भल्भ छ है। तपाईँ बिहान उठेदेखि तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ के खाँदै हुनुहुन्छ, तपाईँ के लाउँदै हुनुहुन्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, कहाँ टाइम स्पेन्ड गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, धेरै कुराहरू इन्भल्भ छ है। र धेरैवटा फ्याक्टरहरू इन्भल्भ छ जसले गर्दाखेरि यो कम्प्लिटली पर्फेक्ट कहिले पनि हुन सक्दैन र यो पोसिबल पनि छैन, बायोलोजिकली पनि पोसिबल छैन, साइकोलोजिकली पनि पोसिबल छैन है। तपाईँको इमोसनमाथि र आफ्नो माइन्डमाथि कतिको कन्ट्रोल छ त्यसले पनि फरक पर्छ है। कतिजनाको आफ्नो माइन्डमाथि, आफ्नो इमोसनमाथि एकदमै राम्रो कन्ट्रोल हुन्छ है। अब यसमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा अलिकति डिप्लोमेटिक हुन सक्नुहुन्छ है। अब जुन दिन तपाईँको मुड खराब छ या प्रब्लम छ या जे पनि भइरहेको छ त्यो टाइममा पनि धेरैभन्दा धेरै आउटपुट, प्रफिटेबल आउटपुट कसरी निकाल्न सक्नुहुन्छ। फर इक्जाम्पल, मेरो आज मुड खराब छ, मलाई केही काम गर्न मन छैन भन्दै त्यो टाइममा पनि म मिनिमल है, थोरैभन्दा थोरै के एडभान्टेज निकाल्न सक्छु आफ्नो लागि, थोरैभन्दा थोरै मेरो लाइफको लागि म के प्रफिटेबल निकाल्न सक्छु। ल ठिक छ, आज मेरो मुड खराब छ, मलाई काम गर्न मन छैन, तर भोलि फेरि सेम त्यही मुड हुँदैन है। र यो कुरालाई म आज यो कुरालाई एक्सेप्ट गरिरहेको छु कि आज मेरो मुड खराब छ, मलाई काम गर्न मन छैन, तर पनि एट that moment त्यो कुरालाई एक्सेप्ट गरेर सानो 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 यस्तो के काम छ जसले गर्दाखेरि मेरो भोलिको लागि राम्रो हुनसक्छ, ताकि मलाई पनि रिल्याक्स फिल होस्। भोलिपल्ट जब मेरो मुड राम्रो हुन्छ त्यो बेलामा काम गर्दाखेरि जे होस् मैले त्यस्तो मुड खराब भएको बेलामा पनि एटलिस्ट यो सानो सानो काम भए पनि गरेँ है। किनभने यदि त्यो पनि गर्नु हुँदैन भने फेरि भोलिपल्ट यो सोचेर तपाईँको मुड खराब भइदिन सक्छ कि मैले हिजो मुड खराब गरेर मेरो कति कामहरू छुट्यो हिजो, फेरि यो कुराले अझै मुड खराब गरिदिन सक्छ र अर्को प्रब्लम क्रिएट हुन्छ है फेरि। सो यसरी तपाईँले आफ्नो मुड खराब भएको बेलामा पनि मिनिममभन्दा मिनिमम आफ्नो लाइफको लागि, आफ्नो लागि प्रफिटेबल आउटपुट निकाल्न सक्नुहुन्छ है। म पनि यसरी नै गर्छु, त्यही भएर तपाईँहरूलाई भनिरहेको छु। अब मान्छेहरूले भन्छन् मुड खराब छ भने घुम्न जानु, यता जानु, उता जानु, ठिक छ, त्यो पनि गर्ने हो है, त्यो पनि ठिकै हो। तर अब के सधैँभरि घुमेरै भयो त? किनभने जहाँसम्म मलाई लाग्छ मुड खराब हुनु यो अप्स एन्ड डाउन्स लाइफमा सधैँभरि चलि नै रहन्छ है। सो अब सधैँभरि घुमेर पनि भएन है, किनभने हामीसँग लिमिटेड टाइम छ। सधैँभरि घुम्यो भने फेरि काम चाहिँ कसले गर्छ होइन? र अहिले भर्खर मैले तपाईँलाई जे भने म पनि त्यही गरिरहेको छु है। मलाई पनि आज भिडियो बनाउने मन थिएन, त्यसले गर्दाखेरि म रेडी पनि भएको छैन, जसरी त्यहाँ बसेको थिएँ त्यसरी नै आएँ। सो एउटा मुड खराब भएको दिन पनि मिनिममभन्दा मिनिमम म के प्रोडक्टिभ गर्न सक्छु है, त्यसले गर्दाखेरि मैले एउटा सानो भिडियो रेकर्ड गरिरहेको छु र यो अपलोड पनि गर्छु एकछिनमा। Okay, so let's summarize this video है त। तपाईँसँग यसमा अब दुईवटा मात्र उपाय छ है। फर्स्ट, जुन प्राय मान्छेले गर्छन्, मुड खराब हुँदाखेरि घुम्न जानु, साथीसँग कुरा गर्नु, रमाइलो गर्नु, आफूलाई जे मन लाग्छ है, आफूलाई जे गर्दाखेरि रमाइलो लाग्छ त्यो गर्नु। एन्ड the second one, यो सोच्नु कि ठिक छ, घुम्छु, रमाइलो गर्छु, एक्सर्साइज गर्छु, मेडिटेसन गर्छु, योगा गर्छु, तर के घुमेर एक्सर्साइज मात्र गरेर सधैँको लागि त्यो पर्मानेन्टली सल्भ हुन्छ त? कि जिन्दगीमा अब मेरो कहिले मुड खराब नै हुँदैन त्यो गरेर? हुँदैन नि त। सो अब त्यो सब नगर्नु चाहिँ भनेको होइन है, तर त्यसको साथसाथै एउटा यस्तो खालको बानी डेभलप गर्नु कि मुड खराब भएको बेला पनि थोरै थोरै सजिलो काम गर्नुहोस् जसले तपाईँको कामलाई डाइरेक्टली अर इन्डाइरेक्टली अपग्रेड गर्छ है। हो त्यति बेला अरू बेला जस्तो त्यो हाइएस्ट एनर्जी लेभलमा काम गर्न सकिँदैन है, तर सानो सानो प्रफिटेबल एन्ड प्रोडक्टिभ काम चाहिँ गर्ने बानी बसाल्न सकिन्छ है। सो त्यो गर्नुहोस्, म चाहिँ त्यस्तो गर्छु है। ठिक छ, केही प्रब्लम छ भने इन्स्टाग्राममा मेसेज गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्।